नमस्कार आदरणीय दर्शक महानुभावहरू, आजको बसाइमा हामी कुनै पनि जातकको कुण्डलिको प्रथम भावमा लग्न स्थानमा यदि बृहष्पति ग्रह बसेको छ भने बृहष्पति ग्रहले व्यक्तिको जीवनमा कस्तो प्रकारको फल दिन्छ, व्यक्तिको गुण, स्वभाव, व्यक्तित्व, मनस्थिति, जीवनको सकारात्मक पक्ष, नकारात्मक पक्ष र जीवनमा कस्तो क्षेत्रमा व्यक्तिलाई सफलता प्रदान गर्छ भन्ने विषयमा आजको बसाइमा हामी अध्ययन गर्नेछौँ। बृहष्पति ग्रहलाई वैदिक ज्योतिष शास्त्रमा नवग्रह मध्ये सबैभन्दा शुभ ग्रहको रूपमा लिने गरिन्छ। सोही कारणले गर्दा बृहष्पति कुण्डलीको कुन भावमा गएर बस्या हुन्छ व्यक्तिलाई त्यो भावको फल चाहिँ अत्यन्त सहजताका साथ प्राप्त हुने गर्दछ। र बृहस्पतिको तीनटा दृष्टि पनि छ। बृहष्पति जुन भावमा बस्छ त्यो भावबाट पाँचौं भावमा, सातौं भावमा र नवौं भावमा बृहस्पतिले पूर्ण दृष्टिले देखिरहेको हुन्छ। सोही कारणले गर्दा त्यो भावको फललाई पनि यदि त्यो भावमा कुनै नराम्रो ग्रह बसेको छ भने पनि बृहस्पतिको दृष्टिले त्यसको नकारात्मक पक्षहरूलाई चाहिँ पखालिदिन्छ अथवा नष्ट गरिदिन्छ भनेर ज्योतिषशास्त्रमा व्याख्या गरिएको पाइन्छ। सोही कारणले गर्दा बृहष्पति यदि कुनै पनि जातकको कुण्डलीको लग्न स्थानमा छ भने हामीले कसरी त्यसलाई चाहिँ व्याख्या गर्ने, त्यो व्यक्तिको गुण र स्वभाव चाहिँ कस्तो रहन्छ र व्यक्तिको चाहिँ पढाइ लेखाइ पञ्चम भावकोमा दृष्टि दिएर बृहस्पतिले कस्तो प्रकारको फल दिन्छ, सप्तम भावमा कस्तो प्रकारको फल दिन्छ र नवम भावको फल कसरी प्राप्त हुन्छ भन्ने विषयमा आजको बसाइमा हामी अत्यन्त महत्त्वपूर्ण ढङ्गले अध्ययन गर्नेछौँ। बृहष्पति ग्रहलाई नैसर्गिक रूपमा एउटा चाहिँ देवताहरूको पनि गुरु मानिन्छ, एउटा ज्ञानको कारक ग्रह मानिन्छ, एउटा समाजको अथवा धर्मको चाहिँ एउटा प्रतीक, अनुशासनको चाहिँ कारक ग्रह मान्ने गरिन्छ। एउटा व्यक्तिभित्र गुरुत्वको भावना कुन क्षेत्रबाट चाहिँ कुन क्षेत्रमा व्यक्तिले जीवनमा काम गर्यो भने चाहिँ व्यक्तिलाई एउटा गुरुत्वको भावना प्राप्त हुन्छ, अरूले रेस्पेक्ट गर्छन् भन्ने कुराहरू पनि हामीले बृहष्पति ग्रहबाट नै प्राप्त गर्नुपर्ने हुन्छ। र अर्को इम्पोर्टेन्ट कुरा के छ भने बृहष्पति ग्रहलाई चाहिँ नि धनको कारक मानिन्छ। यदि बृहष्पति खराब छ भने व्यक्तिले जीवनमा धन प्राप्त गर्न कठिन हुन्छ र बृहष्पति खराब छ भने व्यक्तिलाई सन्तानको प्राप्ति गर्नको लागि पनि अत्यन्त समस्या आउँछ भने बृहष्पति खराब भएको व्यक्तिले चाहिँ दाम्पत्य जीवनको एउटा श्रेष्ठ सुख पनि प्राप्त गर्न सक्दैन। एउटा सोसल सर्कल, आय आम्दानीको लागि, धनको लागि, सन्तान, प्रेम सम्बन्ध, पूर्वजन्मको पुण्यको लागि, दाम्पत्य जीवनको लागि अथवा उच्च शिक्षाको लागि, धर्म कर्म जस्ता सम्पूर्ण क्रियाकलापहरूको लागि पनि बृहष्पति ग्रह चाहिँ अत्यन्त महत्त्वपूर्ण ग्रह मानिन्छ। सोही कारणले गर्दा बृहष्पति कमजोर हुने बित्तिकै व्यक्तिका यी कुराहरू कमजोर हुन्छन्। के के कुराहरू? एक त धन सम्पत्तिको कारक ग्रह हो बृहष्पति, वाणीको पनि कारक ग्रह हो, ज्ञान विज्ञानको एजुकेसनको एउटा नलेजको कारक ग्रह हो। सोही कारणले गर्दा व्यक्तिको धनको समस्या, पढाइ लेखाइ एजुकेसनको चाहिँ कारक ग्रह बृहष्पति हो। दाम्पत्य जीवनको पनि स्त्रीहरूको कुण्डलीमा त बृहस्पतिलाई अत्यन्त धेरै महत्त्वका साथ लिइन्छ। र अर्को भाग्य, व्यक्तिलाई भाग्यले साथ दिन्छ कि दिँदैन, स्वयं भाग्यको कारक ग्रह नै बृहष्पति हो। भाग्यको भाव जसरी नवम भाव हो, भाग्यको कारक ग्रह चाहिँ बृहष्पति ग्रह नै हो। सोही कारणले गर्दा पनि बृहस्पतिले यदि कमजोर भयो भने व्यक्तिलाई जीवनमा भाग्यले साथ नदिने स्थितिहरू बन्छ। र अर्को कुरा, बृहष्पति ग्रह एकादश भावको पनि कारक ग्रह हो। व्यक्तिलाई आय आम्दानी हुन्छ कि हुँदैन, व्यक्तिको चाहिँ एउटा सोसल सर्कलमा, एउटा सोसाइटीमा, एउटा समाजमा व्यक्तिको प्रतिष्ठा चाहिँ रहन्छ कि रहँदैन भन्ने कुरा पनि हामीले बृहस्पतिबाट हेर्छौँ भने स्वयं एउटा धर्म, अध्यात्म, ज्ञानको कारक ग्रह चाहिँ बृहष्पति मानिन्छ। बृहष्पति लग्न स्थानमा कुनै पनि जातकको बसेको छ भने व्यक्तिलाई के गर्छ भने बृहष्पति लग्नमा चाहिँ बलवान हुन्छ, दिशा बल प्राप्त हुने गर्दछ बृहस्पतिलाई लग्नमा। र विशेष गरेर एउटा अग्नि तत्त्वको कारक पनि भएको कारणले गर्दा लग्न भाव जो नैसर्गिक रूपमा मङ्गल ग्रहको भाव पनि मानिन्छ, यहाँ बृहष्पति ग्रहले एउटा बल प्राप्त गरिरहेको हुन्छ, दिशा बल पनि प्राप्त गरिरहेको हुन्छ। सोही कारणले गर्दा यस्तो व्यक्तिमा नैसर्गिक गुण र स्वभाव व्यक्तित्वमा बृहस्पतिको चाहिँ नि हरेक गुणहरू चाहिँ नि एड हुने गर्दछ। जस्तो कि बृहष्पति के हो, एउटा नलेज हो, एउटा ज्ञान हो, एउटा चाहिँ नि अरूलाई निर्देशन दिने, एउटा गाइडेन्स दिने खालको स्वभाव चाहिँ नि बृहस्पतिको हुन्छ। किन बृहष्पति एउटा गुरु हो, एउटा शिक्षक हो। बृहष्पति एउटा चाहिँ नि प्यारेन्टिङ गर्ने खालको एउटा चाहिँ नि व्यक्तिमा स्किल चाहिँ नि डेभलप गराइदिने गर्दछ बृहस्पतिले। सोही कारणले गर्दा लग्नमा बृहष्पति भएको व्यक्तिले अरूलाई चाहिँ नि गाइडेन्सहरू दिने, अरूलाई कन्सल्टेन्ट चाहिँ एउटा कन्सल्टेसनहरू दिने खालको परामर्श दिने, सरसल्लाहहरू यस्तो व्यक्तिले दिएको चाहिँ नि मान्य हुन्छ। यदि कुनै पनि हजुरको चिनजानको अथवा परिवारको कुनै पनि व्यक्तिको कुण्डलीमा यदि लग्नमा बृहष्पति छ भने त्यस्तो व्यक्तिले दिएको सल्लाहलाई मानेर अगाडि बढ्नु चाहिँ अत्यन्त श्रेष्ठ मानिन्छ। किनभने लग्नमा बृहष्पति बसेको व्यक्तिले गलत सल्लाह दिँदैन। विशेष गरेर यदि शुभ अवस्थामा बसेको खण्डमा, शुभ अवस्था कसरी हुन्छ यो पनि म हजुरहरूलाई अगाडि बताउने नै छु।
र बृहष्पति ग्रहले यदि चाहिँ पञ्चम भावमा दृष्टि दिएको कारणले गर्दा व्यक्तिको बुद्धिलाई बलवान बनाइदिन्छ, व्यक्तिको स्मरण शक्ति राम्रो हुन्छ, बुद्धि राम्रो विकसित हुन्छ। दिमागमा चाहिँ जब बृहष्पति जस्तो ग्रहको प्रभाव हुने बित्तिकै व्यक्तिको दिमागमा नकारात्मक खालको विचारहरू चाहिँ उत्पन्न हुँदैन। व्यक्तिले यदि प्रेम नै गर्छ भने पनि व्यक्तिको प्रेमी पनि अलिकति संयमित खालको, धार्मिक खालको, एजुकेटेड खालको र अत्यन्त बढी चाहिँ नि एउटा चाहिँ नि असल इमान्दार व्यक्तिसँग यस्तो व्यक्तिको रिलेसन पनि बन्ने गर्दछ। व्यक्तिलाई चाहिँ पूर्व जन्मको पुण्यको प्रभावले सन्तानको पनि श्रेष्ठ प्राप्ति हुने अवस्था बन्छ, सन्तानको सुख पनि व्यक्तिले प्राप्त गरिरहेको हुन्छ। बृहस्पतिको दृष्टिले जब चाहिँ व्यक्तिको नवम भावमा दृष्टि दिन्छ, व्यक्तिलाई के गर्छ भने भाग्यले साथ दिने स्थिति बन्छ, व्यक्तिले उच्च शिक्षा प्राप्त गर्छ, व्यक्ति धर्म कर्ममा अत्यन्त धेरै आस्था राखेर अगाडि बढिरहेको हुन्छ। पितासँगको एउटा एट्याचमेन्ट र व्यक्तिको पिता पनि केही न केही सामाजिक व्यक्तित्व भएको पिता चाहिँ यस्तो अवस्थामा हामीले जान्नुपर्ने हुन्छ। किन बृहस्पतिको दृष्टि नवम भावमा भइसके पछाडि व्यक्तिलाई पिताको सुख प्राप्त हुन्छ, समाजमा इज्जत, धर्म कर्ममा चाहिँ व्यक्तिको चाहिँ झुकाव रहने गर्दछ र पितासँगको सम्बन्धमा पनि अत्यन्त एउटा सुमधुर खालको सम्बन्ध बन्छ। व्यक्तिलाई देश विदेशबाट पनि एउटा सहायता प्राप्त हुने खालको स्थितिहरू पनि यो अवस्थामा बन्छ। व्यक्ति अत्यन्त नैतिकतावान, आदर्शवादी यस्तो व्यक्ति चाहिँ नि देख्ने गरिन्छ। बृहस्पतिले जब चाहिँ नि सप्तम भावमा दृष्टि दिएर व्यक्तिको दाम्पत्य जीवन एउटा सामाजिक उच्च प्रकारको चाहिँ नि छवि, पार्टनरमा पनि एक प्रकारको चाहिँ नि एउटा ज्ञान, मर्यादा, अनुशासनको चाहिँ नि एउटा मात्राहरू हामीले देख्ने गर्दछौँ। दाम्पत्य सुखमा पनि यसले चाहिँ नि अत्यन्त राम्रो चाहिँ नि फल चाहिँ नि जातकलाई दिने गर्दछ। र व्यक्तिलाई चाहिँ यदि बृहष्पति ग्रह कुन अवस्थामा बलवान हुन्छ भने विशेष गरेर बृहष्पति उच्चको राशिमा, 4 नम्बरको राशिमा बृहष्पति उच्चको हुने गर्दछ, जुन चन्द्रमाको राशिमा उच्चको हुने गर्दछ। यदि 4 नम्बरको राशिमा बसेको छ बृहष्पति अथवा 12 नम्बर 9 नम्बरको राशिमा आफ्नै राशिमा बसेको छ भने पनि शुभ मानिन्छ। यदि बृहष्पति सिंह राशिमा अथवा मेष राशिमा लग्न स्थानमा बसेको छ भने पनि अत्यन्त शुभ मानिन्छ, किनभने यो आफ्नै मित्रको राशि र अग्नि तत्त्वको राशि मानिन्छ। वृश्चिक राशिमा पनि बृहस्पतिलाई शुभ नै मानिन्छ। तर यदि मकर राशिमा बसेको छ, कुम्भ राशिमा पनि त्यति नराम्रो हुँदैन, विशेष गरेर मकर राशिमा बसेको छ अथवा कन्या अथवा चाहिँ मिथुन राशिमा बसेको छ भने कतै न कतै बृहस्पतिलाई अलिकति कमजोर मान्ने गरिन्छ। सामान्यतया यदि मेष राशि, सिंह राशि, कर्कट राशि, धनु राशि, वृश्चिक राशि, मीन राशिमा यदि बृहष्पति बसेको छ भने अत्यन्त श्रेष्ठ स्थिति बृहस्पतिको मान्ने गरिन्छ। र यदि चाहिँ बृहष्पति केन्द्रको मालिक भएर लग्नमा बसेको छ अथवा पञ्चम भावको नवम भावको मालिक भएर लग्नमा बसेको छ अथवा एकादश भावको र द्वितीय भावको मालिक भएर यदि चाहिँ बृहष्पति लग्नमा बसेको छ भने पनि व्यक्तिलाई विभिन्न प्रकारको धन सम्पत्ति र पद प्रतिष्ठाको प्राप्ति चाहिँ नि बृहस्पतिले आफ्नो दशा अन्तर्दशामा दिने गर्दछ। शुभ ग्रहको चाहिँ यदि साथ छ, शुक्र ग्रहको दृष्टि छ अथवा शुक्र ग्रहको चाहिँ युति छ अथवा चाहिँ व्यक्तिलाई पञ्चमेश र नवमेशको साथमा यदि बृहष्पति ग्रह बसेको छ त्यो अवस्थामा पनि व्यक्तिलाई एक प्रकारको चाहिँ मान सम्मान, पद प्रतिष्ठा, एउटा धार्मिक पर्सनालिटी र यस्तो व्यक्तिलाई परैबाट हेर्दाखेरि एउटा शान्त भलाद्मी, एउटा आदर्शवादी व्यक्तिको रूपमा हामीले लिनुपर्ने हुन्छ। र यस्तो व्यक्ति एउटा न्यायको मार्गमा, धर्मको मार्गमा र सत्यको बाटोमा सधैँभरि अगाडि बढ्ने खालको स्थितिहरू पनि देख्ने गरिन्छ। अब यदि बृहष्पति चाहिँ नि लग्नमा नीच राशिमा बसेको छ, राहु र केतुको दुष्प्रभावमा आएर बसेको छ, मङ्गल शनिद्वारा पनि यदि पीडित भएर बसिरहेको छ अथवा छैटौँ आठौँ बाह्रौँको स्वामी भएर यदि लग्नमा बसिरहेको छ, दुष्प्रभाव खराब ग्रहहरूको दृष्टि छ भने त्यस्तो अवस्थामा चाहिँ के हुन्छ, यदि मकर राशिमा बसेको छ भने के हुन्छ भने व्यक्तिलाई सर्वप्रथम त शारीरिक रूपमा अत्यन्त कष्ट हुन्छ। व्यक्तिलाई धार्मिक क्षेत्रहरूमा पनि व्यक्तिले चाहिँ सफलता प्राप्त गर्दैन, किन बृहष्पति आफै कमजोर भयो, आफै पीडित भयो, अशुभ प्रभावमा आयो। तब बृहस्पतिले जहाँ देख्छ त्यहाँ पनि समस्या दिन्छ व्यक्तिलाई, सन्तानजन्य समस्या, पेट रिलेटेड अथवा व्यक्तिलाई चाहिँ पढाइ रिलेटेड पनि विभिन्न प्रकारको समस्याहरू जीवनमा आइपर्ने हुन्छ। व्यक्तिलाई चाहिँ सप्तम भाव दाम्पत्य जीवनमा पनि व्यक्तिलाई चाहिँ सोचे जस्तो सफलता प्राप्त हुँदैन, किन बृहष्पति कमजोर भइसके पछाडि सामाजिक एउटा छवि, व्यक्तित्वमा कतै न कतै व्यक्तिले चाहिँ सम्मानको ठाउँमा अपमान पाउनुपर्ने स्थितिहरू पनि हामीले कतिपय अवस्थामा देख्ने गर्दछौँ। सन्तान भनेको चाहिँ एउटा बाटोमा नहिँड्ने खालको स्थितिहरू, सन्तानसँगको चाहिँ बाधा व्यवधानको स्थितिहरू, व्यक्तिलाई लिभरजन्य समस्याको स्थितिहरू देखिन्छ भने व्यक्तिलाई विभिन्न डायबिटिजको स्थितिहरू पनि हामीले देख्नुपर्ने हुन्छ।
यसरी नै बृहष्पति यदि शुभ छ र जहाँ दृष्टि दिएको छ शुभ अवस्थामा बसेर दृष्टि दिँदा व्यक्तिमा अत्यन्त श्रेष्ठ हुन्छ। बृहस्पतिलाई स्वयं जीव आत्माको कारक ग्रह मान्ने गरिन्छ। बृहष्पति व्यक्तिको चाहिँ जीव हो। सोही कारणले गर्दा यदि बृहष्पति ग्रह लग्नमा बसेर चाहिँ व्यक्तिको शुभ स्थितिमा बसेको छ भने व्यक्ति आफ्नो आत्मालाई पूर्णतया जान्न सक्ने, एउटा धार्मिक खालको चाहिँ सोच विचार राखेर अगाडि बढ्ने आध्यात्मिक एउटा दार्शनिक व्यक्ति हुन्छ भने यदि बृहष्पति खराब छ भने व्यक्तिको आत्माले कष्ट प्राप्त गर्ने स्थितिहरू बन्छ। व्यक्ति अभिमानी हुन्छ, अहङ्कारी हुन्छ। यस्तो व्यक्ति ज्ञानबाट पनि आफूलाई चाहिँ जानेको कुराबाट घमण्ड गर्ने हुन्छ। बृहष्पति शुभ छ भनेर जान्नकै लागि हामीले व्यक्तिको ज्ञान, बुद्धि, विवेक र व्यक्ति कतिको इमान्दार छ भन्ने कुराबाट नै उसको कुण्डलीमा बृहस्पतिको अवस्था कस्तो छ भन्ने कुरा पनि जानिन्छ भने ज्योतिषशास्त्रमा बताइएको छ व्यक्तिको सन्तान यदि खराब छन् भने सम्झिँदा हुन्छ पिताको कुण्डलीमा बृहष्पति ग्रह अभियसली खराब भएर बसेको छ भनेर पनि ज्योतिषशास्त्रमा व्याख्या गरिएको पाइन्छ। बृहष्पति यदि शुभ छ भने पनि त्यसको फल चाहिँ हामीले दशा अन्तर्दशाको टाइममा प्राप्त गर्छौँ भने यदि बृहष्पति ग्रह चाहिँ नि खराब छ भने पनि त्यसको नकारात्मक फल पनि व्यक्तिलाई दशा अन्तर्दशाको माध्यमबाट प्राप्त भइरहेको हुन्छ। यदि बृहष्पति खराब छ भने हामीले गुरुको उपासना गर्ने, न्याय र सत्यको पालन गर्ने, हामीले विशेष गरेर सत्यको पालन गरेर धर्म कर्तव्यको पालन गरेर अगाडि बढ्यौँ भने, अनुशासनमा रह्यौँ भने बृहष्पति ग्रह चाहिँ नि अभियसली एक्टिभ हुने गर्दछ। आफूभन्दा ठुलालाई, विशेष त शिक्षकहरूलाई, गुरुहरूलाई रेस्पेक्ट गरेको खण्डमा पनि बृहष्पति बलवान हुन्छ भने व्यक्तिले धार्मिक क्षेत्रहरूमा, विद्यालयहरूतिर एउटा प्रशिक्षणको चाहिँ नि काम गर्ने व्यक्तिहरूको सेवा गर्यो भने पनि बृहष्पति ग्रह चाहिँ नि अत्यन्त धेरै श्रेष्ठ हुने गर्दछ। सकारात्मक कर्मले, पोजिटिभ कर्मले व्यक्तिलाई चाहिँ नि ग्रहहरू शुभ गराउने खालको स्थितिहरू बन्ने गर्दछ। बृहस्पतिको मन्त्र जप, पाठ, पूजा गरेर पनि बृहस्पतिलाई शुभ अथवा बलवान बनाउन चाहिँ सकिन्छ। आदरणीय दर्शक महानुभावहरू, आजको बसाइमा हामीले कुनै पनि जातकको कुण्डलीको लग्न स्थानमा बृहष्पति बसेको छ भने व्यक्ति कस्तो रहन्छ र कस्तो अवस्थामा चाहिँ व्यक्तिलाई बृहस्पतिले शुभ फल दिन्छ, कस्तो अवस्थामा अशुभ फल दिन्छ भन्ने कुराहरू अत्यन्त महत्त्वपूर्ण ढङ्गले अध्ययन गर्यौँ। यदि हजुरलाई यो जानकारी मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। केही जिज्ञासाहरू छन् भने कमेन्ट गर्नुहोला। अर्को बसाइमा हामी फेरि नयाँ विषयमा जानकारी प्राप्त गर्ने बाचा गर्दै आजको बसाइबाट बिदा हुन चाहन्छु। हवस् त, राधे राधे।